오늘날 세상에서도 하나님은 성삼위 하나님이다.
हिजोआज संसारका मण्डलीहरूले पनि हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौं भन्ने गर्छन्।
말은 그렇게 다 합니다.
पवित्र तीनजना अर्थात् पिता, पुत्र र पवित्र आत्मा चाहिँ एउटै परमेश्वर हुनुहुन्छ।
아버지, 아들입니다. 성령입니다. 한 분인데 세 가지 역할을 하신다는 것에서 성삼위일체라는 용어가 나오게 된 것 아니겠습니까?
एकजना परमेश्वरले तीनवटा भूमिका निर्वाह गर्नुहुन्छ भन्ने यथार्थताबाट नै त्रिएक शब्द आएको हो नि, होइन र?
예. 그럼 한 분 하나님께서 아버지의 역할도 하시고 아들로서 역할도 하시고 성령으로서 역할을 하시는데 그 역할을 하시는 시대가 각각 다르다는 것입니다.
अर्थात् पिता, पुत्र र पवित्र आत्माको भूमिका एउटै परमेश्वरले निर्वाह गर्नुहुन्छ, तर उहाँले प्रत्येक भूमिका निर्वाह गर्नुहुने युग चाहिँ एक अर्काबाट फरक छ। आज यो विषयलाई स्पष्टसँग बुझ्ने समय लिनेछौँ।
오늘 거기에 대해서 우리가 이해를 하겠습니다.
वर्तमान युगमा हामी ख्रीष्ट आन साङ होङज्यूको नाउँमा प्रार्थना गर्छौँ भन्दा कतिपय मानिसहरूले हामीलाई यसो भन्दै निन्दा गर्ने गर्छन्, त्यो मण्डलीले येशूज्यूलाई विश्वास गर्दैन।
오늘날 이 시대에 우리가 안상님 이름으로 기도한다 하니까 어떤 사람들이 얼척집니다. 거기는 예수님을 안 믿는 교회네요. 이상한 교회 아닙니까?
के त्यो अनौठो मण्डली होइन र?
이런 식의 반론들을 하는데 우리는 어떤 일이 있어도 성경과 선지자들의 가르침을 따라야 됩니다.
जस्तोसुकै अवस्था आए तापनि हामीले बाइबल र अगमवक्ताहरूको शिक्षालाई पछ्याउनुपर्छ।
마태복음 28장의 말씀을 통해서 예수님께서 모든 족속에게 가서 가장 먼저 해야 할 일을 침례로서 정해주셨는데 침례를 줄 때는 반드시 어떻게 주라고요?
येशूज्यूले मत्ती अध्याय 28मा जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ र तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभयो। के यो नै हामीले पहिला गर्नुपर्ने कार्य होइन र? येशूज्यूले बप्तिस्माको विषयमा के भन्नुभयो? पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर येशूज्यूले भन्नुभयो।
아버지와 아들과 성령의 이름으로 침례를 반드시 베풀어야 된다고 했습니다.
यसकारण पिताको हुनुहुन्छ भनेर हामीले थाहा पाउनुपर्छ, अनि पुत्रको रूपमा कार्य गर्नुभएका परमेश्वरको हुनुहुन्छ भनेर पनि हामीले थाहा पाउनुपर्छ।
아버지가 누군지 알아야 됩니다. 아들로서 성하신 하나님이 존재를 하셔야 되지 않겠습니까? 마찬가지로 성령 하나님에 대해서도 알아야 됩니까?
त्यो जस्तै हामीले पवित्र आत्मा परमेश्वरको विषयमा थाहा पाउनुपर्छ कि पर्दैन?
몰라야 됩니까?
उहाँहरूको नाउँ थाहा पाएमा उहाँहरूको नाउँमा बप्तिस्मा लिँदा आमेन भन्न सकिन्छ नि, होइन र?
알아야지만 그 이름으로 침례 받을 때 아멘하고 받을 수 있지 않겠습니까? 그래서 아담으로부터 세상 종말까지 각 시대마다 하나님의 구원자의 다른 이름을 인류 인생들에게 알려주시고 깨닫게 해주셨습니다.
परमेश्वरले मानव जातिलाई आदमको समयदेखि संसारको अन्त्यसम्म आउनुभएका मुक्तिदाता परमेश्वरको नाउँबारे सबै युगमा जानकारी दिनुभएको छ।
이사야 43장 11절의 말씀 보겠습니다.
यशैया अध्याय 43 पद 11 वचन हेरौँ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन।
나 곧 나는 여호와라. 나 외에 누가 없다고 했습니까?
यहोवा परमेश्वर बाहेक अरू कोही मुक्तिदाता हुनुहुन्छ, हुनुहुन्न।
구원자가 없나니라 하고 했습니다.
हिजोआज येशूज्यूलाई विश्वास गर्नेहरूलाई हामीले यस्तो प्रश्न सोध्न सक्छौँ, यहोवा बाहेक अरू कोही मुक्तिदाता छैन भनेर बाइबलमा भनिएको छ, तर यहाँहरू किन येशूज्यूलाई विश्वास गर्नुहुन्छ?
오늘날 예수님을 믿는 그들에게 물어봅니다. 여기 성경에는 여호와 외에 구원자가 없다고 했는데 당신은 왜 예수를 믿습니까?
तिनीहरूले उत्तर दिन सक्दैनन् किनभने तिनीहरूलाई यस विषयमा थाहा छैन।
답을 못합니다. 왜 그렇게 믿어야 되는지.
यो चाहिँ त्रिएकको विषय अर्थात् पिता यहोवा परमेश्वर, पुत्र येशूज्यू र पवित्र आत्मा परमेश्वर बीचको सम्बन्धलाई नबुझेको परिणाम हो।
여호와 하나님과 예수님과 성령 하나님에 대한 삼위일체의 관계를 이해하지 못하는 데서 오는 무지라고 이렇게 볼 수가 있겠습니다. 그러나 이사야 선지자가 분명히 말씀하시기를 나는 여호와라 나 외에 구원자가 없느니라.
यहोवा परमेश्वरले म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन भनेर घोषणा गर्नुभएको विषयमा यशैया अगमवक्ताले स्पष्टसित गवाही दिनुको कारण के होला?
왜 이럴 수밖에 없습니까? 이사야 선지자가 존재했던 이 시대가 무슨 시대였습니까?
यशैया अगमवक्ता कुन युगमा जिए? पिता, पुत्र र पवित्र आत्माको युगहरूमध्ये तिनी पिताको युगमा जिए।
성부, 성자, 성령 세 시대 중에 성부 시대였습니다.
पिताको युगमा परमेश्वरले मानव जातिलाई मुक्तिको निम्ति यहोवा बाहेक अरू कुनै नाउँ लिने अनुमति दिनुभएन।
성부 시대는 여호와 외에는 절대 다른 이름으로는 구원 주시는 이름을 하나님께서 허락지를 않았습니다.
तर 2000 वर्षअघि परमेश्वर बाइबलको अगमवाणी अनुसार बालकको रूपमा यस पृथ्वीमा आउनुभयो।
근데 2000년 전 하나님께서 육체 옷을 입고 아기로서 이 땅에 오시게 되는 예언이 있습니다. 이사야서 9장 6절의 말씀.
यशैया अध्याय 9 पद 6 सँगै हेरौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ।
이는 한 아기가 우리에게서 낳고 한 아들을 우리에게 주신 바 되었는데 그 어깨는 정사를 메었고 그 이름은 기묘자라 모사라 전능하신 하나님 영존하시는 아버지라 평강의 왕이라 할 것임이라 하고 했습니다.
शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
자, 여기 영존하시는 아버지, 영적으로 여호와 하나님 아니겠습니까?
अनन्तका पिताले आत्मिक रूपमा यहोवा परमेश्वरलाई जनाउँछ नि, होइन र? त्यसो भए यहोवा परमेश्वर कसरी आउनुहुनेछ भनिएको छ?
그 여호와 하나님이 어떻게 오신다고요?
उहाँ बालकको रूपमा यस पृथ्वीमा आउनुहुनेछ भनिएकोले उहाँ शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुनेछ नि, होइन र?
아기로서 이 땅에 오신다는 것은 육체를 입고 이 땅에 오시겠다는 뜻 아니겠습니까? 여호와 하나님께서 이렇게 하시겠다고 했습니다.
यहोवा परमेश्वर शरीरमा आउनुहुनेछ भन्ने अगमवाणी हो।
근데 아기로 비록 이 땅에 오시지만 그분은 원래 영원히 존재하시는 우리의 영의 아버지시다.
उहाँ बालकको रूपमा यस पृथ्वीमा आउनुभए तापनि उहाँ सदा सर्वदा जिउनुहुने हाम्रा आत्मिक पिता हुनुहुन्छ।
그분이 바로 2000년 전 베들레헴에 예수라는 이름을 가지시고 탄생했습니다.
उहाँ 2000 वर्षअघि बेथलेहेममा शरीर धारण गरेर येशू भन्ने नाउँमा आउनुभयो।
여호와 하나님께서 예수라는 이름으로 이름을 바꿔서 이 땅에 등장하시는 그때부터 무슨 시대가 시작됩니까?
यहोवा परमेश्वर यस पृथ्वीमा देखा पर्नुभएर आफ्नो नाउँ येशूमा परिवर्तन गर्नुभएको क्षणदेखि कुन युग सुरु भयो?
성자 시대가 열리게 된 것입니다.
पुत्रको युग सुरु भयो।
자, 우리는 성자 시대에 누가 구원자라고 하셨는지 사도행전 4장 열어보도록 하겠습니다.
त्यसो भए पुत्रको युगका मुक्तिदाताको विषयमा जान्नको निम्ति प्रेरित अध्याय 4 हेरौँ। प्रेरित अध्याय 4 पद 11 वचन हेरौँ।
사도행전 4장 11절의 말씀 보시면 이 예수는 너희 건축자들의 버린 돌로서 집모퉁이의 머릿돌이 되었느니 다른 이로서는 구원을 얻을 수 없나니 천하 인간의 구원을 얻을 만한 다른 이름을 우리에게 주신 일이 없음이니라 하였더라 하고 했습니다.
यो त्यही ढुङ्गो हो जो तपाई निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। यशैया अध्याय 43 पद 11 यस्तो लेखिएको छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन।
이사야 43장 11절에 보니까 나 여호와 외에는 다른 구원자가 없느니라.
अनि प्रेरित अध्याय 4 को पद 11मा यस्तो लेखिएको छ, हामीले मुक्ति पाउनलाई येशू बाहेक अर्को कुनै नाउँ दिएको छैन।
사도행전 4장 11절에는 예수 이름 외에는 다른 구원자의 이름을 주신 적이 없느니라. 여호와 하나님은 아기로 이 땅에 탄생하면서 새로운 이름인 예수라는 이름을 가지시게 된 것입니다.
यहोवा परमेश्वर यस पृथ्वीमा बालकको रूपमा जन्मनुहुँदा येशू भन्ने नयाँ नाउँ लिएर आउनुभयो।
그렇지만 그 여호와 하나님이나 예수님은 같은 한 분이십니다.
यद्यपि यहोवा परमेश्वर र येशू ख्रीष्ट एउटै र उही परमेश्वर हुनुहुन्छ। उहाँहरू कदापि फरक हुनुहुन्न।
절대 다른 분이 아닙니다. 그래서 사도행전 4장에 주신 말씀에 구원 받을 다른 이름을 주신 적이 없다라고 이렇게 분명히 말씀 주셨던 것 아니겠습니까?
त्यसैले प्रेरित अध्याय 4मा मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भनेर स्पष्टसित अभिलेख गरिएको छ नि, होइन र? सबै जातिहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनको निम्ति हामीले पवित्र आत्माको नाउँ जान्न आवश्यक छ नि, होइन र?
그렇다면 마지막 성령의 이름을 알아야만 우리가 아버지의 이름, 아들의 이름, 성령의 이름으로 모든 족속들에게 침례를 베풀 수 있을 것 아니겠습니까? 그렇다면 마지막 성령의 이름은 어떤 이름일까?
त्यसो भए पवित्र आत्माको नाउँ चाहिँ के होला? बाइबलमा यस विषयमा कस्तो अभिलेख छ?
성경 가운데 그 내용이 나올까? 요한계시록 3장 11절의 말씀 보겠습니다.
प्रकाश अध्याय 3 को पद 11 को वचन हेरौँ। म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन।
내가 곧 오리니 네가 가진 것을 굳게 잡아 아무나 네 면류관을 빼앗지 못하게 하라.
जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन।
이기는 자는 내 하나님의 성전에 기둥이 되게 하리니 그가 결코 다시 나가지 아니하리라. 내가 하나님의 이름과 하나님의 성 하늘에서 내 하나님께로부터 내려오는 새 예루살렘의 이름과 나의 새 이름을 그 위에 기록하리라 하였습니다.
म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु।
여기서 말하는 나는 누구를 뜻하고 있죠?
यहाँ म भन्ने व्यक्तिको हुनुहुन्छ। प्रकाश अध्याय 1 को पद 1मा येशू ख्रीष्टको प्रकाश भनेर लेखिएको छ।
요한계시록 1장 1절에 보면 예수 그리스도의 계시라 이렇게 표현되어 있습니다. 예수의 새 이름이 틀림없이 나와야 됩니다.
यसकारण येशूज्यूको नयाँ नाउँ देखा पर्नै पर्छ। यहोवा परमेश्वरको नयाँ नाउँ येशू थियो।
여호와 하나님의 새 이름은 예수라는 이름이었습니다. 그럼 예수의 새 이름은 절대 예수라는 이름이 될 수 없습니다.
यसर्थ येशूज्यूको नयाँ नाउँ कदापि येशू हुन सक्दैन भनेर हामी बुझ्न सक्छौँ। बाँकी रहेको अन्तिम नाउँ चाहिँ पवित्र आत्माको नाउँ भएकोले त्यो नाउँ निश्चय नै फरक नाउँ हुनुपर्छ।
그럼 마지막 남은 하나는 성령의 이름으로 반드시 새 이름이 나와야 되겠습니다.